नारा समाजवादको, नियत सत्ताको। समाजवादी मोर्चा टुट्ने संघारमा सत्ता केन्द्रित गठबन्धनको वास्तविकता उजागर। नेपाली विशेषताको समाजवाद स्थापना गर्ने नारा घन्काउँदै गठन गरिएको समाजवादी मोर्चा आज आफ्नै असफलताको भारी बोक्दै विघटनको संघारमा पुगेको छ। मोर्चाका संयोजक नेत्र विक्रम चन्द विप्लवले मंगलबारको बैठकमै स्पष्ट रूपमा विघटनको प्रस्ताव राखेपछि मोर्चाको औचित्यमाथि गहिरो प्रश्न उठेको छ। चन्दको भनाइ छ, मोर्चा न जनताको पक्षमा लड्न सक्यो न आफूले लिएको घोषणापत्र कार्यान्वयन गर्न। उनले बैठकमा स्पष्ट रूपमा भनेका छन्, मोर्चा घोषित उद्देश्य अनुसार अघि बढ्न सकेन, त्यसैले यसको औचित्यमाथि प्रश्न उठेको छ। अब विघटन गरौँ, आवश्यक परे परिस्थिति आएपछि पुनर्गठन गरौँ। चन्दको यो प्रस्ताव केवल औपचारिक कुरा मात्रै थिएन, त्यो मोर्चाको विफलता स्वीकार गर्ने गहिरो राजनैतिक आलोचना थियो। क्रान्तिको नारा बोकेर कुर्सीको रक्षा। 2079मा तत्कालीन सत्ता गठबन्धनमा रहेको माओवादी केन्द्र, नेकपा एकीकृत समाजवादी, जनता समाजवादी पार्टी लगायतका दलहरूद्वारा घोषणा गरिएको समाजवादी मोर्चाले सङ्घीयता, लोकतन्त्र, समावेशिता, सुशासन र समाजवादको नारा बोकेको थियो। तर त्यो नारा व्यवहारमा कुर्सी बचाउने औजारमा परिणत भयो। जब माओवादी अध्यक्ष पुष्पकमल दाहाल नेतृत्वको सरकार ढल्यो, त्यही बेला मोर्चाको गतिविधि पनि थालियो। यसले देखायो कि मोर्चा गठनको उद्देश्य सैद्धान्तिक भन्दा पनि सत्ताको सन्तुलन मिलाउने रणनीति थियो। चन्दले यही ढोङमाथि प्रश्न उठाएका छन्। उनका अनुसार समाजवादी क्रान्तिको आधार तयार नगर्ने, जनताका सवालमा आन्दोलन नगर्ने र केवल गठबन्धनको नाममा औपचारिकता निभाउने हो भने त्यस्तो मोर्चाको औचित्य छैन। मोर्चाले चैत्र 15 गते प्रतिगमन विरुद्ध काठमाडौँमा भव्य कार्यक्रम पनि गर्यो, जसले केही हदसम्म राजनैतिक सन्देश दिएको थियो। तर त्यसयता कार्यक्रम, आन्दोलन, सङ्गठन वा सशक्त हस्तक्षेपका कुनै पनि पक्षमा गतिशीलता देखिएन। त्यही कारण माओवादी अध्यक्ष दाहाल र समाजवादी अध्यक्ष माधव कुमार नेपाल समेत बैठकमा विगतको कमजोरी स्वीकार गर्न बाध्य भएका छन्। यद्यपि उनीहरूले फेरि सशक्त ढङ्गले अघि बढ्ने प्रतिबद्धता जनाए, तर यो भूतपूर्व नेताहरूका थाकेका भाषण मात्रै हुन्। खोक्रो घोषणाबाजी र धराशयी रणनीति। बैठकले सातै प्रदेशमा खबरदारी कार्यक्रम गर्ने निर्णय गरेको छ। सरकारको असफलता, महँगी, भ्रष्टाचार, विधेयकको मनपरी पास, सुशासनको अभाव जस्ता विषयमा जनचेतना जगाउने भनिएको छ। तर यस्ता कार्यक्रमहरू विगतमा पनि कागजमै सीमित भएका उदाहरणहरू छ्यापछ्याप्ती छन्। जसपाको विभाजन पछिको बाहिरिनु, असहयोगी नेतृत्व, कार्यक्रम विहीनता र स्पष्ट कार्यदिशाको अभावले गर्दा मोर्चाको संरचना नै अस्थायी र सङ्कटग्रस्त देखिएको छ। अब मोर्चाले दलहरूलाई पुनर्सङ्गठित गर्ने र समाजवादी आन्दोलनको मूलधार निर्माण गर्ने योजना बनाएको भनिए पनि त्यो राजनैतिक इच्छा शक्ति बिना सम्भव छैन। विप्लवको प्रस्ताव केवल वैचारिक असहमति होइन, मोर्चाको नेतृत्व ढाँचा, कार्यशैली र उद्देश्यमाथिको कडा असहमति र अस्वीकार हो। मोर्चाभित्रै संयोजकले उठाएको यस्तो प्रस्ताव आन्तरिक अस्थिरता र राजनैतिक दरारको स्पष्ट सङ्केत हो। उनले भनेका छन्, यदि समाजवादी क्रान्तिको लक्ष्य छ भने सङ्घर्षबाट पछि हट्ने छुट पनि छैन। तर मोर्चाले अहिले त्यो बाटो छाडेकाले औचित्य सकिएको छ। यसले देखाउँछ अब मोर्चा क्रान्तिकारी सङ्गठन होइन, शक्ति सन्तुलनको ब्याकअप प्लान बन्न पुगेको छ। सङ्घीयता, लोकतन्त्र र समाजवाद जस्ता शब्दहरू बोकेर गठन गरिएको समाजवादी मोर्चा अब भाषणको बोझ, निष्क्रियताको दलदल र सत्ताको मोहमा फसेको बेकामे बनेको छ। संयोजक चन्दको विघटन प्रस्तावले अब यो गठबन्धन प्रमाणिक सङ्घर्षशील मोर्चा बन्ने कि केवल अर्को विफल गठबन्धनको इतिहास दोहोर्याउने भन्ने मोडमा आइपुगेको छ। यदि मोर्चाले अब पनि आफूलाई पुनर्संरचना गर्दै जनसरोकारका विषयमा ठोस सङ्घर्षको बाटो नगाले जनता यसलाई नारा समाजवादको नियत सत्ताको भन्ने आरोपबाट उन्मुक्त गर्न तयार छैनन् र जनता कहिल्यै झुटो क्रान्तिको पछाडि लाम लाग्नेवाला अब अवश्य छैनन्।
देख्नुहुन्छ, यो अझ औचित्यपूर्ण भएर सक्रिय भएर अगाडि आउँछ।
जस्तो पार्टीभित्रको राजनीतिलाई कसरी मिलाउनुहुन्छ अध्यक्ष?
केही छैन बाँकी।
अहिलेसम्म गरेका कामहरूको समीक्षा गर्ने, अब सकेसम्म छिटै एउटा ठुलो चाहिँ प्रदर्शन गर्ने भनेर भनिएको छ।
आन्दोलन गर्नुहुन्छ के का विरुद्ध?
भ्रष्टाचारको विरुद्ध, बेथितिको विरुद्ध र देशलाई बर्बाद गरेको तर्फ गइरहेको यो सरकारको विरुद्ध हामी अगाडि बढ्छौँ।
भ्रष्टाचार।
समस्याहरू मोर्चाले जुन ढङ्गले गति लिनु पर्थ्यो र जनताको र चाहिँ तपाईँको मोर्चामा सहभागी भएका राजनीतिक पार्टीका नेता र कार्यकर्ताको अपेक्षा र नेपालको राजनीतिक चाहिँ आन्दोलनभित्रका सबै नेता र कार्यकर्ताको, इमान्दार नेता र कार्यकर्ताको अपेक्षा जो थियो त्यसलाई चाहिँ तपाईँको अझ सशक्त रूपमा परिपूर्ति गर्ने र यसले आफूले जुन गतिमान ढङ्गले अगाडि लानु पर्थ्यो त्यहाँ केही हाम्रा सीमा रहे। यद्यपि हेर्दाखेरि सबै पार्टीका नेताहरूका आफ्ना आफ्ना कार्यव्यस्तताले पनि त्यहाँ काम गरेका छन्। अलिकति समाजवादी मोर्चाको विचारधारात्मक र राजनीतिक चाहिँ तपाईँको सवाल जो हो त्यसलाई बुझ्ने र त्यसलाई एकरूपतामा चाहिँ लाने र आफ्नो पार्टी पङ्क्तिभित्र पनि त्यही स्पिडमा लैजाने सन्दर्भमा हाम्रा केही सीमा रहे, जसका कारणले गर्दा पछिल्लो दिनमा केही अलिकति क्वेसन पनि छन् भन्नेमा हामी गएका छौँ। र यी क्वेसनलाई चाहिँ तपाईँको र अथवा हाम्रो विगतमा भएका हाम्रा सीमाहरूलाई निर्ममतापूर्वक कडाइका साथ यसलाई सच्याउनेतिर हामी जानुपर्छ भन्नेमा पुगेका छ। यसले आफूलाई नयाँ ढङ्गले अब प्रस्तुत गर्नु पर्यो र आफ्ना सीमाहरूको टोटल चाहिँ तपाईँको निर्ममतापूर्वक अन्त्य गरेर यसले चाहिँ आफूलाई नयाँ ठाउँमा उठाउनु पर्यो। एउटा अरू यो देशको राष्ट्रको स्वाधीनता र है हाम्रो यो समाजलाई अब चाहिँ हाम्रो चाहिँ देशलाई समाजवादी व्यवस्थामा लिएर सबै समस्या राजनीतिक आर्थिक।